राजनीतिक व्यक्तित्व परेछु, सम्भवतः मेरो भविष्य उज्जवलै पो छ कि जस्तो पनि लाग्यो कि मलाई। अनि त्यो बेलामा अलिकति दाजुको र मेरो ठ्याक्क ठुक्क पनि पर्यो हैन। अनि मैले के भने भने दाजुलाई, दाजु मलाई जन्माएको खेलकुदले हो, म टेलिभिजनको माध्यमबाट यहाँको घर घरमा बेडरुममा पनि पुगेँ होला, तर मलाई जन्माएको खेलकुदले हो र मलाई खेलकुदले जन्माएपछि मलाई टेलिभिजनमा सफल हुन सिकाएको पनि खेलकुदले हो। यो भन्न मैले अन्यथा मान्नु पर्दैन, किनभने हाम्रो पालामा दाजुले अघि मेन्सन गर्नुभयो सदस्य सचिव शरदचन्द्र शाहज्यू हुनुहुन्थ्यो। त्यो बेलामा खेलकुदको मोटो थियो विकास, अनुशासन र गतिशीलता। हामी विकास गर्नको लागि अनुशासित भएर गतिशील भएर लाग्नुपर्छ, त्यति गऱ्यो भने हामी गन्तव्यमा पुग्छौँ भन्ने हाम्रो मोटो थियो। र हामीले मेहनत गरेको खण्डमा हामीले लक्ष्य पहिलाउन सक्छौँ भन्ने पनि थियो। र सायद फुटबलले मलाई मेहनत गर्न सिकायो। आज मेरो सानो बहिनी हुनुहुन्छ यहाँ फुटबल खेल्ने प्रीति राई, सायद मलाई भन्दा तपाईँले उहाँहरूलाई बढी चिन्नुहुन्छ। बहिनी तपाईँलाई स्वागत छ। बहिनीले मिडफिल्ड खेल्नुहुन्छ उहाँ, अनि म पनि यसो गर्छु, म त्यहाँ ग्राउन्डमा हेर्दाखेरि म अरू कसैको गेमै हेर्दिनँ कि म, किनभने म प्रीतिलाई मात्रै हेर्छु। किनभने एक्ज्याक्टली आजभन्दा 40 वर्ष अगाडिदेखि जब मैले 4, 5, 7 वर्ष फुटबल खेलेँ, त्यो बेलामा म ठ्याक्कै प्रीतिकै पोजिसनमा खेल्थेँ। अनि प्रीतिको कमजोरी पनि म थाहा पाउने, प्रीतिको एडभान्स ऊ पनि म थाहा पाउने होइन, उसले बल कसरी रिडिङ गरेर पनि थाहा पाउने, त्यो उसलाई रिड गर्दा गर्दै म अरूको खेलै हेर्न बिर्सिन्थेँ। म खालि प्रीतिलाई मात्रै फोकस गरिरहन्छु अहिले ग्राउन्डमा जहिले पनि म फुटबल हेर्न गयो भने होइन। मैले भन्न खोजेको के भने मेहनत गऱ्यो भने मान्छे हरेक चिजमा सफल हुन्छ। त्यो मेहनत गर्नलाई खेलकुदले सिकाउँछ र खेलकुदमा खेलेर उभिएको आफ्नै पौरखमा हिँडेको मान्छे मलाई त मान्छेहरूले राजनीति गर्दो रहेछ यो भन्दो रहेछ भनेदेखि अहिले म सुन्दैछु खेलकुदका हरेक क्षेत्रमा, म बायस हुँदिनँ, म व्यक्ति तोक्दिनँ, तर खेलकुदका हरेक क्षेत्र अहिले राजनीतिकरण हुँदै गएको छ भन्ने जनमानसमा सुनिएको छ। त्यो मैले आरोप लगाएको होइन, माफ गर्नुहोला। यदि खेलकुदमा यस्तै गरी राजनीतिकरण भयो भने भोलिदेखि हाम्रा प्रीतिहरू जन्मने छैनन्, फेरि हाम्रो लागि सावित्राहरू जन्मने छैनन्, फेरि हाम्रा लागि फेरि अहिले जुन पोजिसनमा पुगेको छ महिला फुटबल समग्रमा भन्नुपर्दाखेरि हरेक खेल क्षेत्र फेरि आफ्नो उन्नति र प्रगतिको शिखरमा दौडन सक्ने छैनन्। त्यसले गर्दाखेरि कृपया म सबैजनालाई, सबै क्षेत्रका मान्छेहरूलाई भन्छु, खेलकुदलाई राजनीति हुनुबाट छोडिदिउँ, खेललाई खेलकै रूपमा विकास गर्नु।